आउँदैछ आउँदैछ एकछिनमा। पहिला हालेर मैले राखेको के अरे, पछि हाल्यो नि हुन्छ त्यो। भन्नाले तिम्रो कलिलो हात फेरि पोल्छ भनेको नि त।
यो
अब त्यो जीवन ठ्याक्कै देखाउनु पऱ्यो आज मेरो। बाबुकी सुरु भयो अघि कोइला।
के दाइ, त्यो चाहिँ अचम्म भयो के।
हाम्रो ओम साहब, मेरो प्यारो नम्बर सपुन, पछाडि बिहान हाम्रो 5 19 भाइ र हाम्रो साहब Rajesh please.
Come on, come on, come on here.
घाम लाग्यो घमाइलो
गाउने दोहोरी गाउने।
कहाँ फेरि
पुलिस रिपोर्ट दर्ज भयो आज।
आज किडन्याप हो, किडन्याप।
अनि सुकेन।
राइट, हेलो नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। आज म तपाईँहरूलाई बार्बिक्यू कसरी बनाइन्छ भन्ने विषयमा स्पेसल भिडियो हुनेछ। त्यसको लागि हजुरहरूलाई म सम्पूर्ण रेसिपिजदेखि लिएर सबै कुराहरू भिडियोमा देखाउनेछु। खासमा भन्नुपर्दा यो अहिले हाम्रो जुन बार्बिक्यू हुन गइरहेको छ, यो चाहिँ हाम्रो family with family outdoor sports पार्कमा हुन गइरहेको छ। हजुरले पनि हेरेर इन्जोय गर्नुहोला। तपाईँले मेरो ब्याकग्राउन्डमा चाहिँ एउटा मासु देख्नु भएको छ। यो मासु चाहिँ खासमा बिबिक्यू, स्पेसली हाम्रो अघि नै मेन्सन गरे जस्तै सिङ्गुरमा हामीले खाइने यो बार्बिक्यू चाहिँ यसरी चाहिँ पहिला ल्याउने बित्तिकै चाहिँ यसको आइस हेरी यहाँ भएको जुन आइस पानीलाई चाहिँ यसरी सुकाएर चाहिँ घाममा सुकाएर चाहिँ मोल्नुभन्दा अगाडि चाहिँ यसरी राखिन्छ अनि बल्ल मोल्ने प्रोसेस हुनेछ। यता चिकन विङ र यता चाहिँ रिब्स। मोल हो जीवन। ल अब चाहिँ हाम्रो चर्के भाइहरूले चाहिँ मोल्दै हुनुहुन्छ। मोल्दाखेरि के के चिज हालिन्छ भन्ने विषयमा हजुरलाई चाहिँ देखाउँदै हजुरले पनि हेर्दै जानुहोला हाम्रो चर्के भाइहरूले। ल यो पानी तराएपछि बल्ल हामीले चाहिँ यहाँ मोल्नलाई चाहिँ रेडी गरिन्छ। फर्स्टमा हामीले चिकन विङ मोल्न गइरहेका छौँ। यसमा चाहिँ पान्डा सस आफैले अल्कोहल गरेर यो चाहिँ 10 केजीको चिकन विङ हो भने पोर्क चाहिँ 35 केजी प्लस रिब्स चाहिँ 10 केजी हो। सो यसको लागि चाहिँ हामीले अन्दाज गरेर हाल्न सक्नुहुनेछ। मेन हाल्नुपर्ने खासै केही छैन, यो एउटा पान्डा सस हो, भाइले मोल्दै हुनुहुन्छ पान्डा सस, अनि अर्को चाहिँ सिसम ओइल हो।
यस्तो अब त्यस्तो उले हो। अदुवा लसुनले साह्रै पाउँछ त्यो नालो भाइ। अदुवा लसुन छ भाइ, त्यो सिङमा छ।
आउँदैछ आउँदैछ एकछिनमा। पहिला हालेर मैले राखेको के अरे, पछि हाल्यो नि हुन्छ त्यो। ल भाइहरूलाई मेरो ब्लगमा welcome छ है। यसरी हाम्रो चर्के भाइले चाहिँ अघि नै मोलिसक्नु भएको छ यार। जीवन, हाम्रो जीवन भाइलाई पनि welcome छ।
Thank you दाइ।
कहाँ हिँड्ने, यता आउनु हौ, कहाँ हिँडेको फेरि? बिस्तारै फेरि टिनले काट्छ कि टोल्यो, बिस्तारै ल।
यो एक्स्ट्राले गर्दा ठिक भयो।
ए हो, ठिकै भयो होला है। यो चाहिँ हामीले पोल्नुभन्दा अगाडि कति जति राख्नुपर्छ जीवन? 2 घन्टा, 4 घन्टा, कति घन्टासम्म राख्दा ठिक होला मोलेपछि? टिप्स देऊ न जीवन यार, केही त बोल।
मेरो मन्त्र थाहा पाउँछ।
मन्त्र त्यही त, अब नि सेयर गर्नुपर्छ नि त त्यो त मन्त्रहरू त।
भरे मुखै बिगार्छ।
यसो गर न, ठिक छ। यो
चियाको त्यो छान्ने
कुरा एउटा ए यहीँ हाल, यहीँ हालेर चाहिँ यो हुन्छ, यो अदुवाको पेस्ट हो के अरे, यहीँ हाल न कि यहीँ हालेर सानो पल गरेर कि
त्यहाँ मुख अलिकति सानो बनाएर उसो
लास्टमा चाहिँ यो अदुवाको पेस्ट हालेर राखिन्छ। तर पेस्ट चाहिँ अलिक त पेस्ट नै भएछ।
कुन तरिका
सानो पल गर त कि
अलिकति सजिलो होस् भनेर अलिक एकछिनको लागि मात्रै लास्टमा त भइगयो। त्यसो जाली ल्याउनु पर्थ्यो नि त्यसो भने यिनीहरूले कति हाल्यो?
सानो जाली
यो हालिहाल्यो न राम्रोसँग। कतिको हाल्यो यो पेपर, ब्ल्याक पेपर हालिहाल्यो नि?
कति हाल्यो? आधै
धेरै हुन्छ जस्तो लागेर थोरै थोरै हाल्यो।
हो।
भरे यो होइन
यसरी नहोला जस्तो हुन्छ त्यो हातले निकाल्नु
के गरौँ त? हातले? नेपालमा जाँड छाने जस्तो कि हजुर हो, नेपालमा जाँड छाने जस्तो कि
यो डेक्चीमै पो छान्नुपर्छ के हो सब साँच्चीकै
खै
अहिले त नि लोकल कोदोको रक्सीलाई
यो त नि के खास जरुरी थिएन छान्नु भनेको, चियरले छान्ने हुन्छ नि।
खासमा त त्यतिकै हाल्दा हुन्न र डढ्छ भन्छ टोलीले, फेरि डढ्नु त डढिहाल्छ यो, पुरा हात पोल्छ है जीवनभरि फेरि।
ए गाउँमा खुर्सानी बेचेर आएको मान्छे
होइन भन्नाले तिम्रो कलिलो हात फेरि पोल्छ भनेको नि त। हाल हाल
होइन। मल्नु त खासै यो
ल निचेर निचेर जीवन मजा निचेर।
या दाइ, I think यो बाबा मेरो सिङ्गापुरको यो सेकेन्ड लास्ट होला।
सेकेन्ड लास्ट कहाँ हुन नि यसरी फेरि आइराख्नुपर्छ नि सिङ्गापुर यार, तिमी कहाँ अनि भिजिट गरिरहनुपर्छ टाइमली।
खर्च नपर्छ बाटोमै मर्छ हजुर, खर्च पठ त आइम पच त खर्च नपठ त मर त भने जस्तो। मर त के
यहाँ छोड्नु हो लिन आउनु परेन।
त्यही त नि।
कहाँ मिलाने त्यहाँ त
यसोमा हाम्रो मिलनलाई पनि welcome to my blog, and at the same time हाम्रो देव सरलाई पनि welcome छ।
Thank you sir, thank you.
गुड मर्निङ साहब। आज चाहिँ हाम्रो परिवार सपरिवार खो कम्पनीको सपरिवार चाहिँ जाँदैछौँ। यसपछि आजकै खासमा जीवनको चाहिँ मेन आज विशेष दिन हुनेछ है जीवन।
कर्मथलको
सरप्राइज हुन्छ है भरे, सरप्राइज नपर्नु है।
नाइस। पेन्सन जाने बेला फेरि स्पोन्सर हुन्छ सबै यार।
23 वर्षसम्म पनि खटी गरेर अनि भनेपछि त यतिको मान्नुपर्छ हाम्रो जीवन साहबको।
जीवन साहबको जीवनमा
या चड्के के
स्पोन्सर गरिदिउँ भनेको फेरि पैसा धेरै ओभर 1000 प्लस जाला जस्तो छ, त्यो नगर्नु होला।
जीवनमा के भन्छ जीवनमा यार, लाइफमा यार स्पोन्सर ठिक छ नि त।
स्पोन्सर हानिदिउँ कि भनेको
पाउन्ड खाने र डलर खाने फरक पर्छ हान्दा नि त।
नहुँदो रहेछ।
पाउन्ड खानेले
हिसाब गरेको 2 लाख नि भएको छैन।
पाउन्ड 2 लाख पाउन्ड त प्लस भयो होला यार।
कहाँ हुने यहाँ त कति दुःख भएको छ अझै नि।
अब फेरि 2 लाख पाउन्ड भनेको त अनि फेरि झ्याप्पै पनि उस्तै रहेछ कि घर नेपालमा किन्नु र युकेमा किन्नु उस्तै रहेछ।
महँगो त महँगो छ सर।
त्यो गएर जमुना बहिनीले पिसेको होला, मिलनले त खासै ल्याउँदैन ल पार स्टोरी
तर जीवनले त पहिल्यै सेटल गरिसक्यो नि युकेमा।
त्यो पैसा त कुन ब्याङ्क होइन, त्यो त कुन ब्याङ्कमा राख्ने अब त्यो मात्रै भइरहेछ कि जीवन
घरै घरै भ्लग खिच्नु पर्ने रहेछ जीवन साहबलाई देखाउनको लागि।
हो त।
साहबको त्यो।
जीवन साहबले अब 30-40 हजार पाउन्ड चाहिँ अब अगाडि फ्रन्ट पेमेन्ट गर्नुहुन्छ, डाउन पेमेन्ट, त्यसपछि चाहिँ बाँकी इन्स्टलमेन्ट
होइन भाइ।
अनि
हुन्छ। बाँकी अब 160 पाउन्ड चाहिँ के गर्ने
लास्टली अहिले जिन्जर पेस्ट हाम्रो जीवन चड्के नम्बर 1
भयो
भाइ साथमा चाहिँ, भाइहरूको साथमा चाहिँ यसरी मोलेर चाहिँ लास्ट जुरुक्क ल
सबभन्दा धनी मान्छे हुने चाहिँ
ल राखेर चाहिँ
गरिब होइन रहेछ।
ठ्याक्क टाइट पोका गर्ने भाइ।
अब वेट गर्नुपर्छ मोटामोटी 6 घन्टा जति। यो बार्बिक्यू चाहिँ यसरी मोल्न कसले सिकायो होला? अग्रज हाम्रो सिनियर साहब गुज्यूले सिकाएर गएको यो हाम्रो बार्बिक्यू कसरी मोल्ने भन्ने विषयमा स्टिल हामीले त्यो खालको मेन्टेन गरेका छौँ है। ल
रहेछ।
ल जाऊँ,
अल ठिक छ, गाडी आइपुग्यो, एकदम ठिक छ sir.
अल ठिक छ है। Thank you साहब। ओके ओके, ल सामान लोड गरौँ जीवन। आज जीवनको बार्बिक्यू मोलेको जीवनको कसले हाल्दै मोलेको बार्बिक्यू कस्तो हुन्छ चाखौँ। अब भरे मात्रै आउनुहुन्छ स्कुल बच्चाको 3 बजीतिर।
किन
ल बन्द गरौँ।
सन्डे पनि स्कुल
अँ यहाँ यसको ल जाऊँ खै यहाँ। ओके ल हामी सबैजना आयो होला लास्टमा पैसा छुटेको। ल हाम्रो सम्पूर्ण हाम्रो बिविङ परिवार फो कम्पनीको हाम्रो बहिनीहरू नमरिनी बहिनीहरू सबैलाई welcome to my blog है। आज रमाइलो गर्नुपर्छ ल। हुन्छ बहिनीहरू। ल सिट मेला छैन बरु पहाडी
भ्लगरै भ्लग।
लागौँ है, लागौँ लागौँ अब। हजुर
हजुरले लिनु होला, त्यसलाई थाहा छ कि छैन?
हजुर
हाम्रो ड्राइभरलाई थाहा छ कि छैन?
कारमा कति हो?
कारपाकजी म भन्छु।
त्यसलाई थाहा छ कि छैन? क्यामेरा त पुरै छ माथि।
क्यामेरा हो 2 in 1 2 in 1। ल जाऊँ अब सर।
कारपाको जिरे।
कारपाकजी सर। हजुर ओके ल अब जानुपर्छ, सामान चेक गरौँ।
Okay, let's go.
जाऊँ सर, आउनुहोस् हेर्नुहोस्। ओके सेसेनी, thank you thank you thank you.
Thank you. ल अहिले चाहिँ हामी आफ्नो पिकनिक स्पट सुस्पा कारपार्क जीमा आइपुग्यौँ। ल फर्स्टमा सामान अनलोड, त्यसपछि चाहिँ हामी जाने ठाउँ यता हो। ल अहिले चाहिँ हामी स्पोर्ट्स पार्कको कारपार्क जी 74मा चाहिँ यो हाम्रो पिट रहेको छ। के अरे बहिनीहरू अप्ठ्यारो नबनाइकन हजुरले पनि हाजिमला गरौँ ल, आउनुहोस् त। दाल खाने कि भात खाने कि सब्जी खाने कि? हजुर यो भुराहरूलाई यसो दिनु पऱ्यो अरूभन्दा नि दाल भात। अहिलेको मर्निङ लन्च रोटी विथ आलुदम। यहाँ नि छ है बहिनी मटन, यहाँ नि छ है अलिअलि स्पेसल टमाटर चाख्नु छ मटन चाहिँ। ल मिल चेस।
अस्ति यस्तो भएको क्या, एडभान्समा आइयो। अब पहिला त हाम्रो नम्बरको थियो, हामीले खानेकुरा अब बच्चाको छुट्टी चाहिँ के
भइगयो क्या। ल अहिले चाहिँ हाम्रो सम्पूर्ण परिवार फोक कम्पनी परिवार चाहिँ डिबिएस दाल भात सब्जीसँग रमाउँदै हुनुहुन्छ सागुजीहरू।
बाबु साहब यो देख्दा क्या अस्ति 19 गते चाहिँ मेरो यहाँदेखि त्यो यस्तो चिज छिराइदिएको थियो क्या यहाँदेखि, ठ्याक्क त्यसको पनि याद आयो।
हजुर हजुर त्यो सम्झना आयो क्या।
अझै यहाँ घाँटी दुखिरहेको छ।
निकै साह्रो पर्दो रहेछ।
हो यहाँदेखि त्यो स्प्रे हान्ने यत्रो डल्लो हुँदो रहेछ, ढेकालेर ढेकालेर क्या हप्ता दुख्छ सुरुमा।
मलाई सेमी एनेस्थेसिया पनि गरेन, फुल एनेस्थेसिया
म त फुल एनेस्थेसिया लाग्यो नि त पछि।
ए
गर्दा पनि त्यस्तो हो।
फर्स्टमा चाहिँ त्यो ट्राई गर्दो रहेछ, अनि फुल एनेस्थेसिया दिँदो रहेछ क्या। 3 घन्टा सुतेको अझ एक हप्ता भयो एकछिन
ए भनेपछि फुल अनकन्सियस होला।
यता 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 उता फर्किनु।
बियर खाएर हिँडे जस्तो फिल भइरहेको छ क्या त्यो एनेस्थेसियाले क्या।
ए त्यही नि यार।
ए हो, हिजो गरेको हो?
होइन अस्ति 19मा
ए स्टिल अहिलेसम्म
ल
एकछिन एकछिन
एनेस्थेसिया यस्तो हुँदो रहेछ।
हो र?
माया गर्नुभएको पनि ल सबैले यसो यहाँ
ओहो photo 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 session, photo session. ए छोरा बस न, तिमी बस यता आउन।
रेस्पिरेटर देखाउनु पर्यो।
ल बसौँ,
ठ्याक्कै खिच्यो त मिलाएर। ल
ल ग्रुप पिक्चर।
फोटोग्राफरको राम्रो आउँछ कि नन फोटोग्राफरको है?
अलिकति दिमाग पुगेन
ल अहिले चाहिँ हाम्रो सबै साफ गुज्यूले चाहिँ लन्च खाएर बसिसक्नु भएको छ। अब चाहिँ नेक्स्टमा
कालो प्लास्टिक यो बेटर हो कि
बार्बिक्यूको लागि रेडी गर्दै हुनुहुन्छ हाम्रो भाइहरू। ल यो चाहिँ हाम्रो चारकोल बार्बिक्यूको लागि त फेरि अब खोल्नै पऱ्यो बार्बिक्यूलाई होइन, काँचो खाएर भएन।
लाइटर त भयो त साफ।
यो चाहिँ हाम्रो चारकोल भाइहरूले चाहिँ लगिसक्नु भएको छ। पर समुद्र माथि जहाज उड्दैछ, तल रुखको छारेमा चाहिँ चिसो बेरको चुसी लाउँदैछ हाम्रो साहबहरूले। फेरि हाम्रो छोरीहरू चाहिँ खेल्दैछ फेरि यहाँ पर कोही स्विमिङ खेल्दैछ। अब यहाँ चाहिँ कस्तो छ भने हरेक 2 मिनटभित्रमा चाहिँ एउटा एउटा जहाज चाहिँ आएर ल्यान्ड भएकै हुन्छ। पर चाहिँ हाम्रो सबै फोक कम्पनीको एचयुडी परिवारहरू चाहिँ लन्च पछिको यो हाम्रो गफगाफ गर्दै हुनुहुन्छ हाम्रो साहबहरू है। अन्त हाम्रो बहिनीहरू, बहिनीहरू वाइन खानुहुन्छ? ए हो, ए हो र, होइन वाइन त्यहाँ चिसो भएर बसेछ कि? ए हो, अब भरे हुन त बार्बिक्यू चाहिँ मिठो त मिठो हुन्छ होइन। आलुदम कस्तो लाग्यो साँच्ची बहिनी? रोटी आलुदम ठिक लाग्यो? मिठो छ है, मिठै छ भन्नु पऱ्यो। हाम्रो दिदीबहिनीले बनाएको कि जिसीको दिदीबहिनीले बनाएको, हामीले त बनाएको होइन, अर्डर गरे हो खासमा। सजिलो भयो नि हामीलाई होइन। अब फेरि अर्को जहाज आयो भन्दा भन्दै ठिकै पहिला फेरि हेलो के गरेको?
गाडी हो तिम्रो कार? ल बहिनी खाना खानुहोस् बहिनी। यहाँ चाहिँ हाम्रो भाइहरूले आगो फुकिसक्नु भएको छ।
यहाँ पुरा हुँदैछ अब हाम्रो बार्बिक्यूको लागि।
ओके।
अब रेडी हुँदैछ। जो यसलाई चाहिँ अब हामीले आधी घन्टा जति खोलेर राखेर अब आधी घन्टापछि यहाँ ट्याक्क रेडी हुन्छ साथीहरू।
ओके, आजको बिहान जुन हाम्रो मलाई थियो नि भयो होइन, अब त्यो चाहिँ यहाँ चाहिँ मजाले बिस्तारै
मजाले पोल्ने, पोलेपछि मजाले चपाउनु पर्छ साथीहरू।
चपाउनु भन्दा पनि त्योभन्दा अगाडि राम्रोसँग पोल्नु पऱ्यो साथी है।
एकदम राम्रो, एकदम स्पेसल।
राम्रोसँग डराउनु भएन अरूभन्दा नि, मेन बाबुकी चाहिँ डराउनु हुन्न।
अरू दिन भन्दा नि आज चाहिँ अलिक स्पेसल हुनेवाला छ, किन भन्दा हामी भ्युइङ ह्याचुडीसँग आएको छौँ नि त आज।
या बिबिङ एचुडी हो नि, हामी सबै स्पेसल हो, स्पेसल मान्छे भएपछि स्पेसल खानुपर्छ, हामी आफै खाने हो है।
त्यो कारणले गर्दा अरू दिनभन्दा एक्स्ट्रा।
ल चाको चाहिँ यसरी बर्निङ हुँदैछ। अब एकछिनमा यो माद पनि बच्छ। अब
मादलहरू जेबिएलहरू पनि बज्छ।
अरूभन्दा जे बेला सुरु गर्दा हुन्छ नि टोल्यो है। सानो जेबेलमा म्युजिक लगाएर
हालेछु मैले है।
के बजाउने म बजाइदिन्छु।
ल
ल
हरियो काँक्रा कर्याम कर्याम।
हरियो काँक्रो कर्याम कर्याम हो कि के हो त्यो? ल मकैबारी मकैबारी दर्याम दर्याम।
कराम कराम।
धनकुटाको डाँडै डाँडा धुम्सिला राख्लुरो,
ऊ त अन गर्यो।
यो रोटी कसले फालेको टोल्यो?
उठ्न बुढी भुट्न मकै खाउन चराको।
भरे लाइभ म्युजिक हुनुपर्छ यहाँ। मादल मादल बजाउने, मादल कोही बजाउन आउँछ यहाँ?
यहाँ यता 17 भाइले किसिममा आउँछ नि सब।
ए हो,
519 को
ए ऊ मेन ऊ हो। अनि अर्को उस नि गिटारिस्ट को छ गिटार बजाउने?
17
कहाँ तिमी हो नि?
उसले राम्रो बजाउँछ,
उसले बजाउँछ भने अब भरे एकछिन बजाउनुपर्छ हो र।
उसले त जे पनि राम्रो बजाउँछ।
घाम एकदमै तर्को लागेको छ, यसको लागि हामीले चिसो पेय चिसो वाइन नखाइकन यो मनको धित मर्दैन।
पानी भन्दा नि त्यो ठुलो होइन क्या,
जीवन चाहिँ अब हामीलाई छोडेर छिटै जाँदै हुनुहुन्छ।
शीतल हुने खालको।
भनेपछि त्यो दिन निकै रमाइलो भयो क्या हो।
यस्तो रुखको छारीमा मजाले
त्यही मात्रै कुरा गर्छ त।
भुल्नै नसकिने दिन हो नि त्यो।
आमा फेरि
यहाँ त लाइट सुरुदेखि लिएर के के थियो।
सर र हावा चौतारीमा बर भने जस्तै जीवनसँग बसिरहेको छौँ।
भुल्नै नसक्ने दिन जीवन त होइन नि। युकेतिर त अनि चट्ट गाडीमा हाल्यो लग्यो सर।
हेर्नु साह्रै हेर्नु भेनालाई मेरो चस्मा जुध्यो भने त साटिन्छ कि जस्तो हौ।
तिम्रो पनि उक्लेछ, मेरो पनि उक्लेछ, के भयो त नि साथी?
तर अलिक फरक रहेछ तर तपाईँ मेरो अलिक फरक रहेछ।
कसरी फरक?
मेरो पातलो छ अलिक त, मेरो थाहा भइसक्यो मैले।
होइन गिफ्ट दिएर गयो भने हुन्छ,
तिम्रो पातलो
मेरो चाहिँ अलिक यो छ कि,
के फरक छ र?
तपाईँको अलिक अर्को खालको छ कि
एउटै त हो त।
होइन, छैन यो छैन क्या, डिफ्रेन्ट यो छ कि।
ए यो भनेको
त्यो भएर चाहिँ मैले अघि आइडेन्टिफाई कि भेनासँग साटिहाल्यो नि यो छ भनेर।
होइन
जे भने के हो त नि अब।
एउटा गिफ्ट दिएर गयो नि हुन्छ जीवन यार।
तपाईँको डान्स सिक्दिनँ होइन 17 सालको यो
अब त्यो जीवन ठ्याक्कै देखाउनु पऱ्यो आज मेरो भ्लगमा देखाउ त एकचोटि, म कसरी नाच्थेँ अरे त्यति बेला। ल देखाउनु हौ यार जीवन यार, समटाइम देखाउनुपर्छ आज।
उता साबरको तपाईँको क्या
डोज पुगेको छैन जीवन आज यार। यस्तो मजाको छारीमा बसेछ होइन, रुखको छारीमा। ए ल हाम्रो चड्के भाइले यहाँ अघि चिकन विङ चाहिँ पकाइसक्नु भयो रहेछ यार। ल स्याबास भाइ हो, यही तरिकाले चाहिँ पोल्नुपर्छ। अब हामी आफै खाने, मेक स्योर चाहिँ डराउनु भएन है। यो चाहिँ साह्रै मिठो छ यार, यो बाबुको चाहिँ किन किन सधैँ खाम भन्छु तर के हुन्न, अब कहिले कहिले मात्रै जुड्छ होइन।
यो साह्रै स्टेबल हुन्छ क्या सर, यो साह्रै स्टेबल हुन्छ क्या।
हजुर सही स्टेबल हुन्छ नि। ल बाबुकी सुरु भयो। अघि कोइला हेर्नुहोस् त कति बाफ, ओहो बेसी तातो आएको छ। ल अहिले चाहिँ यता यसरी हेर्ने हो भए तपाईँको टोइलेट होइन, यता चाहिँ हाम्रो बार्बिक्यू पोल्ने ठाउँ यानि कि बार्बिक्यू पिट। यता हाम्रो बाहिरको मित्रहरू चाहिँ हुनुहुन्छ। यता चाहिँ हाम्रो भाइहरूले धमाधम बार्बिक्यू पोल्दै हुनुहुन्छ। कता फेरि के भन्छ यार जीवन, कहाँ घुमिरहेछ त नि भन न।
घुमाउनु न क्यामेराहरू।
त्यो त यसरी घुमाउनै पर्दैन, औँलाले यसो गरेर आफै घुम्छ। होइन
हाम्रो जीवन भाइको सम्भवतः यो लास्ट लास्ट नै होला होइन सिङ्गापुरको बसाइमा।
एकदम इसिपीको लास्ट
अब के छ त युकेमा गएर भन न।
युकेमा गएर अरूभन्दा हाम्रो जीवनले चाहिँ हामीले नबोलोस् होइन र। यो लास्ट हाम्रो चिकन भयो लास्ट है।
हजुर सर,
अब यसो गरेर चिकन चाहिँ यसो गरेर बाबु यो चाहिँ ठ्याक्कै ढक्कन नलाऊ है, अलि हल्का हल्का चाहिँ
अब चाहिँ यो ढकन नलाउँदा हुन्छ, बाफिन्छ।
होइन ढक्कन त लाउने तर हल्का अलिकति छोड्नुपर्छ है। ढक्कन लगायो भने त फेरि यस्तो हुन्छ, छुट्टै किसिमको सेन्ट आउँछ कि। अन्ठाउन ढक्कन हल्का हल्का अलिकति छोड्नुपर्छ।
एकदम रातो चिकन
हो त्यस्तो हो ल।
हिसाबले भन्नु न साहब, यता
कसो अरे जीवन रातो चिकन
एकदम दबाउ चाहिँ यो हो नि त काम गर्ने।
यो हो फर्स्ट क्लास ल। भाइहरूले यसै दुःख गरेर बनाउनु भएको चाहिँ
अहिलेसम्म मैले जहाँ पनि कालो देखेको थिएँ, तर अहिले यो साल चाहिँ के हो मैले सबै रातो मात्रै देखेको छु।
हो र,
काम गर्ने भाइहरू सबभन्दा फ्यान्टास्टिक अल्लामा।
फ्यान्टास्टिक हो नि त। जीवनको सेलेक्सन पर्ने हाम्रो भाइहरू हुनुहुन्छ।
अब सापको सिलेक्सनमा परेको सानतिनो चाहिँ हुँदैन फेरि, साप जस्तै अलिकति चड्के, अलिकति एकदमै राम्रो त्यस्तो खालको मात्रै हुन्छ फेरि।
चढके
यो भाइ चाहिँ फेरि अच्छा छ क्या,
ती पनि राम्रै हो, तर अलिकति कम गोरो।
अँ चिकन विङ चाहिँ अब भाइहरूले मोटामोटी पोलिसक्यो होइन, 95% पोलिसकेको छ। अब यहाँ चाहिँ हाम्रो के छ लास्टमा चाहिँ पोक है।
आकाश नदेख्ने साप, आकाश नदेख्ने।
हजुर आकाश नदेखिने पोक। ल फेरि आकाश नदेखिने प्लेन आएको छ यहाँ फेरि, सिङ्गापुर यस्तै छ है। अब चाहिँ यो चाहिँ स्पेसल हुनेछ।
यो चाहिँ भुइँमा मात्रै हेरेर हिँड्छ, चोचो चोचो मात्र गर्छ साप।
आकाश नदेख्ने, आकाश देख्यो भने के हुन्छ
यो आकाश चाहिँ नि बुल्नुकै पल्टिन्छ साप।
हो, यसो भएर चाहिँ यहाँ आइपुग्छ।
हजुर,
यो ल चिकन चाहिँ सकिसकेछ।
यहाँ चाहिँ साप प्रत्येक 50 सेकेन्ड टु 1 मिनटमा चाहिँ एउटा एउटा प्लेन चाहिँ त्यहाँबाट सिँ आएर चाङ्गी एयरपोर्टमा चाहिँ ल्यान्ड हुन्छ।
अँ या त्यही त अघि नै मेन्सन गरिसकेको छु। ल हेर त परबाट फेरि आइसकेछ यार है।
हजुर, आइसकेछ।
आम्मामा अँ राति है
पेकङमा ड्युटी बस्दाखेरि राति निन्द्रा लागेको बेलामा यही प्लेन गरेर बसिन्छ सर।
प्लेन काउन्ट गर्दै बस्ने होइन।
हजुर,
अँ चाकोल चाहिँ नहाल बाउ, चाकोल धेरै नहाल है, भरे फेरि यस्तो हुन्छ। यो चाकोल हाल्यो भने फेरि एकैछिनमै हुर्रै हुन्छ कि।
हुन्छ।
यसलाई चाहिँ पक्का टोटल्ली यसरी नै यो कोइला छ नि कोइला, यो कोइला पनि पकाउनुपर्छ है हल्का साइडमा।
त्यो पनि रातो हुनु पऱ्यो क्या।
त्यो बनाएर रातो जीवन जस्तो रातो। अँ जीवनलाई चाहिँ मादलको तालमा या फेरि दिनुपर्छ अब जीवनलाई।
त्यो फेरल हुन्न दाइ, यस्तो खालको त्यो फेरल दिनु त
आमा किन जीवन पुरा ह्यान्डसम भएर चस्मा लाएर आएको छ, चस्मा सार्नुपर्छ है सर जीवनसँग।
लास्टमा
लास्टमा जाने बेलामा
यति भने फेरि साह्रो परिहाल्छ होइन सर? कुरामा कुरा
कुरामा
त्यो माथि हट्नु आँटेर त्यो जानु दिदी बहिनी त्यहाँ रेडी बन्नुपर्छ अब।
होइन पानी पर्दैन, आज पानी पर्दैन।
एक जोड लगाइराख्नुपर्छ होला।
अब चिकन पाक्यो बहिनीहरू होइन, अब चिकन त खाइहाल्नुपर्छ एकछिनमा। हाम्रो बसन्त बहिनी ठिक छ है ल, सरी डिस्टर्ब भयो तपाईँहरूलाई। बिचरा हाम्रो साहब चाहिँ जिसीबाट कुद्दै आउनुभएको रहेछ होइन। कति किलोमिटर साहब
15 किलोमिटर मात्रै छ डिसीबाट यहाँसम्म ट्याक्कै 15 किलो।
है? ठ्याक्कै 15 किलोमिटर। भनेपछि तपाईँ कुन बेटोबाट आउनुभयो?
होइन होइन, के अरे ताइसेङ हुँदै उता के अरे हाम्रो सिटी प्लाजा, त्यहाँबाट नाली नाली ग्लेनमार्क रोड त्यो स्टेडियमको माथि के,
ए स्टेडियम, त्यो नाला ल,
त्यहाँदेखि फर्स्ट रोड सिधै यहाँ तल पहिलाको हाम्रो
ए फोर्ट रोड तल तल त्यो स्टार्टिङ पोइन्ट।
त्यहाँदेखि सुरु स्टार्टिङ पोइन्ट, स्टार्टिङ यहाँ
पहिलाको हामी जुन 10 km कुद्ने स्टार्टिङ पोइन्टबाट यता यता आउनुभयो। ए 15 किलोमिटर भनेपछि तपाईँको कति मिनट लाग्यो सर टोटल?
15 किलोमिटर। टाइम त नभन्नु
ल ल
पानी पर्ला जस्तो भयो, त्यो हट खाली भयो।
ए ओके ओके हुन्छ साहब, सिउ हस्, thank you.
दिदीबहिनीहरूले सामान माथितिर राखिदियो भन्नुभयो भने एकदम राम्रो हुन्छ।
पर हट चाहिँ खाली भएजस्तो लाग्यो होइन, भरे पानी पऱ्यो भने फेरि अब कहाँ बस्ने, हुन त घाम त लागेको छ अहिले। के अरे बहिनीहरू, पर हटमा चाहिँ खाली छ होइन, हजुरहरू बुक गर्नुहुन्छ, गएर यसो बसिदिनु न हो। ए हाम्रो बसन्ती बहिनी त यहाँ त सुतेर बस्नु भएको रहेछ। अब भलिबल जित्नुपर्छ जाने बेलामा लास्ट। अन्त ल है ल है, अहिले चाहिँ प्र्याक्टिस साथ सपोर्ट त हाम्रो छँदैछ होइन बहिनी। बहिनीको नि यतिको चाहिँ मैले सपोर्ट जिसीमा देख्दैन ल है।
भनेपछि आज पानी पर्दैन भनेपछि बहिनीहरू उता है, उता चाहिँ हाम्रो हट चाहिँ बुक गर्नु जरुरी छैन।
एकदमै रमाइलो भइरहेछ, साथ दिइरहेछ सबैले, गफसफ भइरहेछ, दुःख सुख पुरानो अनुभवहरू सेयरिङ।
रमाइलो भइरहेछ है, गफ रहेछ, दुःख सुख गफ गर्ने होइन।
एकदम आजको दिन एकदमै
हो
आफ्नो तरिकाले रमाइलो गरिराख्नु भएको छ।
अच्छा, हाम्रो बहिनीहरू त्यो अनुसार रमाइलो गरिरहनु भएको छ बहिनीहरू होइन। अरू वेदर आज ठिक छ यार एकदम।
एकदम वेदरले एकदम साथ दिइरहेछ, शीतल छ, पानी परेको छैन।
मेन त अहिले रेनी सिजनले गर्दाखेरि यो बार्बिक्यू जुन हाम्रो आउटडोर हुने बित्तिकै अलिक समस्या आउँछ कि।
अँ
जस आजको दिन जस देवी देवताले पुजेकै रहेछ टोली हो।
हजुर।
विन्टर हिसाबले के दिन्छ त्यहाँ फेरि गफ गफ के चिटच्याट।
10 वर्षमा चाहिँ गाडी आउनु चाहिँ फ्रीमा हुने
ल अब चाहिँ खेल सुरु भयो यहाँ। किन खेल सुरु भयो भन्दाखेरि मेन कोर्स बार्बिक्यू चाहिँ यो हो नि त, सबभन्दा बार्बिक्यू खाने भनेको नै पोको हो नि त होइन।
हजुर सर,
अघि त हामीले चिकन खाएको, सरी चिकन चाहिँ पकाएको थियो।
त्यसलाई कन्सकोट हालेर रेडी गर।
अब बार्बिक्यूको लागि चाहिँ बेस्ट भनेको चाहिँ पोक खानेहरूलाई चाहिँ एकदम बेस्ट है यो चाहिँ, चिकन खाने भन्दा पनि। अरूभन्दा पानी पर्ला जस्तो भयो टोली हो। हाम्रो भाइहरूको प्रयास जारी छ अघिदेखि नै। फेरि मौसम फेरि पानी पर्ला पर्ला जस्तो छ यार।
पर्ला पर्ला जस्तो भइरहेछ।
आशा गरौँ हाम्रो महादेवसँग चाहिँ प्रार्थना गरौँ पानी चाहिँ नपरोस् है प्रभु। यहाँ साब र गफ मिठो हुँदैछ फेरि।
अनि
है, टिकटकमा त आउँछ नि त त्यो उसहरू के, त्यो पानीपुरीहरू बनाएको त्यस्तोहरू के।
कहाँ अनि त्यो दुईवटा रोटी, त्यो मटन सुप अनि मेरो खोर्सानी प्याज फालिदिन्छ, त्यही मिठो क्या फेरि।
होइन, यहाँको
अनि खानेकुराको विषयमा क्या छ, जान्नु खानेकुराको विषय गरेको
हजुर हजुर
मुस्ताङको त्यो टेका मार्केट मोटामोटी त्यस्तै त्यस्तै
रमाइलो गराएको एकछिन।
रमाइलो।
सबै लुलो भयो, लुरै भइसक्यो सबै।
अँ अँ
तपाईँ हामी मात्रै हेल्दी बस्छ होइन, सबै लुरै भइसक्यो यहाँ।
हिजो खाएर थिएँ, हिजो बिरयानी अनि ल्याउने त्यो मटन मटन कोनको सुप अनि ल्याउने रोटी पराठा त्यहाँ चाहिँ राम्रो रहेछ है।
ल जे यस्तो भने बेर चाहिँ खाँदै गर्नुपर्छ है साहबहरू। ल हाम्रो बहिनीहरूले चाहिँ हाम्रो बार्बिक्यू कस्तो भएको छ बहिनी? हाम्रो भाइले बनाएको बार्बिक्यू मिठो छ है
दाइहरूले चाहिँ खानु पाउनु भएन होला क्या बिचरा, त्यो ढिलो भयो।
होइन? यस्तो छ, लेडिज फर्स्ट हो नि त होइन बहिनी? लेडिज फर्स्ट हो, त्यो भएर तपाईँहरूले चाहिँ मेन भन्दा नि यो कस्तो भयो? ठिकै छ बहिनी?
हजुर ठिक छ दाइ, ठिक छ, मिठो भयो दाइ।
ठिकै छ, बस्नु बहिनी। अब उठेपछि हुन्छ है।
हो नि दाइ, त्यति नगर्दा मासु पच्दैन अनि।
अँ त तपाईँ फर्स्टमा नाच्नुपर्छ है।
ओके दाइ, दाइ दाजुबहिनी भएर सुरु गरौँ न।
अँ अच्छा हो त नि। मादल लिएर आएछ मादल है बहिनीहरू, प्लिज है इन्जोय गर्नुपर्छ। हामी एउटै घर परिवारको मान्छे हो, अप्ठ्यारो मान्नु भएन ल।
हो नि दाइ,
हो त, यो त हामी धेरैचोटि बसिसक्यो होइन बहिनी?
हो नि दाइ,
उबिनमा कस्तो रमाइलो भयो नि।
हामी त कम्फर्टेबल भइसक्यो होइन दिदी त हामी एउटै जस्तो लाग्छ क्या।
हो त, अनि यस्तो नि हो, त्यो अप्ठ्यारो मान्नुहुन्न है, हामी एउटै घर परिवार मान्छे हो।
हो नि, हो नि
मेन त अब यहाँ मात्रै नभएर नेपालमा पनि एउटै हो नि हामी त है बहिनी।
हो नि दाइ।
हामी
कहाँ नि हामी पोखरा आएर दाइ, दाइ पोखरा होइन कि कता हो दिदी?
अँ
अन्त पोखरा घुम्न आउँदा अनि बस्ने हो दाइको घर, काठमाडौँ आउँदा हाम्रो घर बस्नु दाइ।
ओके, काठमाडौँमा त अब नेपालको अब पोखरामा त त्यही त नि, त्यस्तै हो होइन। त काठमाडौँ राजा गाउँमा चाहिँ बस्नुपर्छ होला
होइन नि दाइ, राजा गाउँमा त होटल चाहिँ जहाँ पनि हुन्छ, पोखरा चाहिँ स्पेसल होइन।
होइन?
हामी
ल्यान्डिङ त त्यहीँ हो नि त हाम्रो।
भइहाल्छ दाइ हाम्रो
ओके, अन्त बिचरा अब फेरि कस्तो रहेछ हाम्रो बहिनीहरू मभन्दा अगाडि जानु रहेछ फेरि।
सही। म के दाइ, त्यो चाहिँ अचम्म भयो के।
Welcome गर्नलाई चाहिँ हामी आसाम मात्रै गर्न सकिन्छ।
दाइहरू दिदीले हामीलाई एयरपोर्टसम्म पुऱ्याउनु भयो भने चाहिँ हामी welcome गर्न आउन सक्छौँ।
ल फेरि
पालो त दिनु पऱ्यो नि त होइन, पालो त। ए
पालो त अब तपाईँ आयो भने पोखरामा हामी welcome चाहिँ रेडी छौँ। अन्त काठमाडौँमा तपाईँ हुनु पऱ्यो नि त फेरि, तपाईँ घर भएपछि त।
त्यो चाहिँ हो दाइ,
अनि होइन के कसो बहिनी हो, फेरि स्क्वायर होइन, फेरि हुनु पऱ्यो नि।
हो नि, हो नि दाइ,
ल बाबीको चाहिँ हाम्रो बहिनीले एकदमै इन्जोय गर्दै हुनुहुन्छ। आशा गरौँ यो बाबीको चाहिँ हिजोभन्दा आज मिठो थियो होला होइन है? आज चाहिँ मिठो छ होइन? ल होइन यो वाइन खानु न, वाइन खोइ बहिनी है। ल ल बहिनीहरू प्लिज है इन्जोय गर्नुहोस् ल।
साहबले अघि दुई प्लास्टिक ल्याउनु भएको थियो,
हेर्दैछ यार, नगर्नु भनेको फेरि जीवन साह्रै चड्केछ र पत्ता नि
कता जानुभयो? म चाहिँ टोइलेट जान्छु भन्नुभएको थियो, दुई प्लास्टिक बोकेर आउनु।
हो। ल
तपाईँको केही छ कि भन्नु?
त्यही त नि, यो हाम्रो चड्के भाइले यो रिब्स चाहिँ लास्टमा खानुपर्छ ल भाइ हो। यस्तो मिठो बनाउनु भएको छ। अघि बिहानको जुन मलाई हाम्रो भाइहरू यति साह्रो दुःख गरेर चाहिँ मोलेर फेरि यहाँ आएर फेरि यसरी खटिनु भएकोमा हृदयबाट धन्यवाद ल भाइ हो। साहब welcome to my blog है, नमस्कार। हाम्रो प्रति साहब आउनुभयो यार, बिचरा दुःख भयो, तपाईँले दुःख पाउनु भयो यार होइन
आजको सिओ साहब साहब हजुर खतरा छ त यो त।
होइन, thank you. हेर्नुहोस् त कति ह्यान्डसम देख्नुभयो त मलाई यहाँदेखि।
ह्यान्डसम भन्नुभएको thank you. म बियर छोडिहाल्छु है।
होइन हजुर लिनुहोस् न, म त खा खाएँ, म त त्यही त नि। अनि ओहो thank you Pradeep साहबलाई। हाम्रो ओम साहब, मेरो प्यारो नम्बर सपुन, पछाडि बिहान हाम्रो 5 उन्नाइस भाइ र हाम्रो मुखिया साहब।
जी साहब, thank you very much. आजको अर्गनाइजेसनको लागि एकदमै रमाइलो भयो।
ओहो ल बहिनी thank you. यो फ्रेस, अब फ्रेस हुन्छ ल साहब लिउँ ल।
त आउनै मानेन हौ।
ए
आइए ल चेस चेस ल ठोक्नु ठोक्नु साहबहरू।
माहौलले बोलाउनु पर्छ होला साहब, अलिकति माहौल अलिक साहबलाई एउटा
विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पिरा, जिउँदै मर्ने हो अभागी देखेर। One more time. विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पिर। कमल प्रेम साहब जिउँदै मर्ने हो अभागी देखेर, जिउँदै मर्ने हो अभागी देखेर। सुन चाँदी हिरा मोती सजिएर गयो तिमी पल्टनेको गएपछि यो दुखीलाई पनि हातमा चुरी सजिएर गयो तिमी विदेशमा गएपछि यो दुखीलाई भुल्यो पनि मेरो माया त्यस्तो होइन, मेरो माया त्यस्तो होइन। सँगै जिउने सँगै मर्ने यही नै थियो मेरो माया। विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पिर, जिउँदै मर्ने हो अभागी देखेर। कमल पुरा साहब हो जिउँदै मर्ने हो अभागी देखेर। सुन चाँदी हिरा मोती सजिएर गयो तिमी पल्टनेको धनको आसमा आमा बाबुले दियो मन्जुरी। One more time. सुन चाँदी हिरा मोती सजिएर गयो तिमी पल्टनेको धनको आसमा आमा बाबुले दियो मन्जुरी, मेरो माया नक्कली होइन, सुन मेरो माया त्यस्तो होइन।
यही नै थियो मेरो माया। विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पैदा काम सुरु जिउँदै मानु यो अभागी देखेर, जिउँदै मानु यो अभागी देखेर। ल अब चाहिँ हाम्रो एउटा स्पेसल लोकगीत चाहिँ गाउन गएका छौँ। राजेश प्लिज आऊ न। ल सुरु गरौँ। Okay okay, alright, let's go. ए नौलो गाउँमा रोधीमा आएको मायालु रोधीमा आएको, चिना जाने कोही पनि नभएको बुटे चोलेरी, ए हो बुटे चोलेरी मोहनी मुना रिमै बोली रोधीमा आएको मायालु रोधीमा आएको, चिना जाने कोही पनि नभएको बुटे चोलेरी, ओए हो बुटे चोलेरी मोहनी मुना मेरी में बोले रे, मोहनी मुना मेरी में बोले रे।
घाम लाग्यो घमाइलो आजको दिन साह्रै
नै रमाइलो, माया झिम झिम सानो नजिकको परेली भुतुकै हुन्छु। ए घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, आजको दिन साह्रै नै रमाइलो, माया जाल बुन्छु म। झिम झिम सानो नजिमको परेली भुतुकै हो। ए झिम झिम सानो नजिमको परेली भुतुकै हुन्छु म।
गाउने दोहोरी गाउने ए छेउमा मेरो छैन कोही रिसाउने, माया जाल बुन्छु म।
झिम झिम सानो नजिमको परेली भुतुकै हुन्छु म।
दोहोरी गाउने दोहोरी
गाउने
ए छैन कोही मायालु रिसाउने, माया जाल बुन्छु म। झिम झिम सानो नजिकको परेली भुतुकै हुन्छु
झिम झिम सानो नजिकको
परेली
भुतुकै हुन्छु। आलु लसुन कता हो लसुन?
को डल्लाले
बियरको डल्लाले
गाउनु गीत सबैको
सल्लाहले माया जाल बुन्छु म।
झिम झिम सानो नजिकको
बियरको डल्लाले, बियरको डल्लाले गीत गाउनु सबैको सल्लाहले भुतुकै हुन्छु म। झिम झिम सानो नजिकको परेली भुतुकै हुन्छु।
पूर्वबाट घाम लाग्छ घमाइलो,
घाम लाग्छ घमाइलो,
ए साथी भाइमा यही छ नि रमाइलो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म। ए घाम लाग्छ घमाइलो, घाम लाग्छ घमाइलो। ए साथी भाइमा यही छ नि रमाइलो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु ए झिम झिम सानो परेली, भुटुकै
सेट उठ्यो बस्यो आयो आयो बस्यो बस्यो।
जिम सानो के भयो फेरि?
कहाँ बस्यो बस्यो कहाँ लाग्यो हौ लाग्यो कतै फेरि?
तपाईँहरूको
ए हामी आएछौँ।
तपाईँहरू चाहिँ welcome भन्छु, यहाँ चाहिँ बोकेर लानु पऱ्यो
अरे कहाँ म आउँछु म आउँछु म आउँछु।
होइन यहाँ डिस्टर्ब गर्दै क्या
म
यहाँ।
यसरी भएन त। झिम झिम सानो नजिमका
परेली आइपुग्यो नि, कतिखेर आउनुहुन्छ भिजिट गर्नुहुन्छ भनेको छैन नि सिसा।
कहाँ फेरि? ओहो होइन कहाँको अनि
होइन त्यहाँ त फेरि यस्तो हो नि त, फेरि सिसा भन्नुभयो तपाईँको
कहाँ हो फेरि?
अघि आउनुभएको नि। ल
मादल छ कि छैन त?
यता त त्यस्तो छैन सब अल्टिमेटली जिरो हो, मुखले मात्र हो नि फेरि म फेरि लिएर आइहाल्छु नि तिनीहरू।
हो त्यो मादल र औषध बनाउनु पर्छ।
साहबले के गर्नुभयो आज हामीलाई यार? किडन्याप हो किडन्याप,
हाम्रो साहब बाबु साहबसँग चाहिँ
ल पुलिस रिपोर्ट दर्ज भयो आज,
आज किडन्याप हो किडन्याप हो लाग्यो।
पुलिस रिपोर्ट त दर्ज भयो आज।
यहाँ कोही छिटो कुर्सी यहाँ विकास मुझे यहाँ
खासमा यहाँ चाहिँ हामीलाई चाहिँ किडन्याप ल्याउनु भयो साहबले।
झिम झिम सानो
सानो नजिमका परेली भुतुकै हुन्छु।
ओम साहबलाई निम्तो नै पुगेन,
निम्तो नै पुगेन बियर खाएको
थ्री कम्पनीको बियर पनि सुकेन, माया जाल बुन्छु
केन जल बन्छु म। झिम झिम सानो नझिमकाउ परेली भुटुकै
परेली।
आयो आलु लसुन कता।
हुन्छु म।
ल अब चाहिँ हामी चाहिँ घर जाँदैछौँ। या सब ओके बिबिक्यू पिट चौतरजी यानि कि कर्पकजी चौतरबाट चाहिँ हामी अघि बिहान आउँदाखेरि यस्तो खालको थियो भने अहिले चाहिँ छैन। जानुभन्दा अगाडि यसो सफाइ गर्नुपर्ने हुन्छ। सोधेर चाहिँ अब यो मादलमा ठोकियो, नाचियो, गाइयो।
मादल म ठिकठाक पारिहाल्छु।
ओके ल thank you. ल जाऊँ है।
यो मादल यो मैले ल्याएको।
ओ हो ल let's go गाडी आयो। ल अब अघि बिहान आएर यहीँ आएर हामी झऱ्यो। अब यहीँबाट चाहिँ अब चढिने काम हुन्छ। ल आजको हाम्रो बिबिङ फोर कम्पनीको परिवारको पिकनिक पनि यहाँ आएर अन्त गर्न चाहन्छु। आशा छ हजुरले जति पनि हाम्रो एक्टिभिटिजहरू मन पराउनु भयो होला।
ओके, काम नभएको मान्छे भित्र चढ्दै गरौँ, गएर बस्यो ढिलो हुन्छ।
चढ्दै गर ल आइए। ल मेरो छोरी अलि बिरामी जस्तो लाग्यो होइन, के भयो बिचरा यार? ल ठिकै छ। होइन रक्सी लाग्यो कि बेर लाग्यो छोरा?
लागौँ के अरे बहिनी घरतिर होइन?
ल दिदी बहिनीहरू आफ्नो आफ्नो बच्चाहरू सम्हाल्नुहोस् होला
ल है, हेरौँ हेरौँ बहिनी।
है। यसो सम्हाली हिँड्नुहोस्, आइन भने भोलि ट्याक्सीमा आउँछ फेरि उहाँहरू।
अँ ए कति राम्रो कपाल।
कहाँ गएको भाइ? मिलाउने मिलाउनु मिलाउनु। दिदी दाइ आयो, बहिनी भाइ आयो, मिलाउने बहिनी
के हेरौँ खै, गिटार त हाम्रो साहबले पाउनु भएको छ, अब गिटार फेरि झरेर जानुपर्छ साहब।
ए दिदी आउनु रहेछ, बाबु साहब ल बस्नु तपाईँ चाहिँ।
आयो ल साह्रै रमाइलो हाम्रो बिङ फोर कम्पनी एचओटी। ल
सुमन बहिनी यहाँ बस्दै। ल ल ल ल ल ल
ल ल हाम्रो फोर कम्पनी परिवार।
पक्कै हो नि,
ल thank you thank you हाम्रो सिसी ओम साहब।
दिदीको आयो नि दिदी, बर्थडे हाल्छ क्या दाइको फेरि।
अँ ल अब पेकेरो पेकेरो ल जाऊँ लागौँ साहब कि दोहोरी गाउने यतै बस्नुपर्छ के हो?
नाइस सङ।
एक दुईवटा टुक्का भए त हान्नुपर्छ होला फेरि।
ए
मार।
होइन जाऊँ ल। अब एक दिन साहब है, साहब त कसरी एक्सिडेन्ट भयो तपाईँ त यार, मान्छे जन्म पूर्व गीत गर्नुहुन्छ पछिको फेरि
साहब गर्नु हजुर साहब, म त यस्तो पश्चिम लभरको सङ्गमा हो, तर म अलिकति हराइरहेको छु।
है।
मौका नपाएर रहेछ क्या, मौका नपाएर रहेछ।
होइन हो होइन, टु बी अनेस्ट तपाईँ चाहिँ एकदमै एक्सिलेन्ट मान्छे हुँदो रहेछ यार।
I will explore my talent.
Talent talent.
A okay के डेफिनेसन। ल साहब अब जानु साहब।
यो साबुन टोकाइदिनु भयो यार, अब चेन्ज यार, चेन्ज।
ल जाऊँ अब सुमन दिनुपर्छ है हामी पनि।
बिचरा हाम्रो बाबु साहबले मुखमा ठ्याक्क सुरु गर्छ, अर्कोले फेरि डेट चेन्ज। अब
डेट चेन्ज गर्नुपर्छ।
के भयो, के पनि भएको छैन बुढी, कहाँ तर्स्यो क्या?
यस्तो गीत गाउनुको लागि रेडी बस्छ, अर्कोले फेरि अब्स्ट्रक्सन हाम्रो बाबु साहबलाई।
होइन ठिक छ। राइट, अहिले म घरमा आइसकेको छु। हजुरले हाम्रो दिनभरिको गतिविधि देख्नुभयो होला। फेरि भेट्ने आशा साथमा चाहिँ अहिलेले बिदा हुन चाहन्छु। Take care, bye, good night.